जय श्रीमन्नारायण। यहाँहरू अहिले बृहत शान्तिधाम नेपालको प्राङ्गणमा उपस्थित हुनुभएको छ। म श्री बद्रीनारायण भगवानको प्राङ्गणबाट बोलिरहेको छु, केशव श्रीनिवास रामानुदास। अहिले यहाँहरू बडा दिव्य समयमा हुनुहुन्छ। भगवानको बडा शुभ समयमा यो बृहत शान्तिधाम नेपालको प्राङ्गण, जहाँ हामीले गुरु योजना अनुरूप चारधाम आश्रमको परिकल्पना गरेका थियौँ, आज पूर्ण भएको छ भगवानको कृपाले। र सत्ययुगी भगवान श्री बद्रीनारायण, यसै गरी त्रेतायुगी श्री रामेश्वरम भगवानको आज हामीले प्राण प्रतिष्ठा गर्न सफल भएका छौँ। सबै भक्त भागवतलाई हामी मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। विशेष गरिकन 75 सालमा जब शान्तिधाम निर्माण भयो, बिस्तारै बिस्तारै अरू संरचना बन्दै गएर अहिले 2 वर्षमा केवल यहाँ हामीले रामेश्वर भगवानको प्रतिष्ठा गर्न सफल भएका छौँ। र अस्ति फाल्गुन महिना 1 गते हामीले दिव्य शोभायात्रा गरेर दक्षिण भारतबाट ल्याइएका दिव्य भगवानका विग्रह, उहाँका परिवारहरू, भगवानका परिवारहरू यहाँ थापन गरेका छौँ ल्याएर। र 1 गते जलाधिवास, फलाधिवास इत्यादि भयो। 2 गते पाठ पारायण हवन इत्यादि जो जति गर्नुपर्ने वैदिक पद्धति अनुसारका हाम्रो कर्म भएको छ। दक्षिण भारतकै गुरु आचार्यहरूको यहाँ आगमन भएको छ र उहाँहरूको सत्सङ्गमा लागेर हामी पनि यहाँ सामेल बनेका छौँ, उहाँहरूको कार्यमा सहभागी बनेका छौँ। र आज 3 गते, आज विशेष गरी शिवरात्रि पनि परेको दिव्य, बडा दिव्य अवसर जुरेको छ। सो अवसरमा हामीले पत्राचार मार्फत विभिन्न सूचनाहरू सम्प्रेषण गरेर यहाँ सम्पूर्ण धेरैभन्दा धेरै हाम्रा नेपालभरिका वैदिक धर्ममा आस्था, श्रद्धा, विश्वास राख्ने वैदिक सनातनीहरूलाई निमन्त्रणा गरेका छौँ। र हाम्रा देशका विशिष्ट गुरुहरू, विभिन्न दलका हाम्रा महनीय व्यक्तित्वहरूलाई पनि हामीले यहाँ निमन्त्रणा दिएका छौँ। र आउने क्रम जारी छ। यहाँ बाजा बजिरहेको छ उतापट्टि प्राङ्गणमा। यता भगवानको अब केही बेरपछि नेत्रोन्मिलन हुनेछ। भगवानलाई 108 घडा 81 घडाको अभिमन्त्रित जलद्वारा यहाँ स्नान गराइएको छ। भित्र सारा प्राण प्रतिष्ठाका कर्महरू भएका छन्, जहाँ पार्वती माता सहित शिवजी, रामेश्वरम भगवान, यतापट्टि गणपति महाराज, यता कुमार, उहाँका परिवारसहित अब केही बेरमा हामी यो दिव्य अवसरमा भगवानको नेत्रोन्मिलन कार्य हुँदैछ। यो नेत्रोन्मिलन भएर प्राण प्रतिष्ठा न्यास विधि सारा गर्नुपर्ने विधि गरिसकेपछि यहाँले सबैले, जनताले, सबै भक्त भागवतहरूले भगवानको रामेश्वरम धामको दर्शन सबैलाई खुल्नेछ, गर्न पाउनुहुनेछ। धेरैभन्दा धेरै भक्तहरू आएर दर्शन गरिदिनु होला, पुण्य लाभ लिनु। यो पहिलो अवसर नेपालमा चारधाम हामीले सुनेका पनि छैनौँ आजसम्म। र यो शान्तिधाममै चारधाम बन्ने क्रममा अहिले हामी दोस्रो धामको यहाँ प्राण प्रतिष्ठा भइरहेको छ। यो हामी सबैको सौभाग्यको कुरो रहेको छ। एक त पशुपति क्षेत्र, एक त यहाँ बद्रीनारायण भगवानको क्षेत्रमा चारै धाम निर्माणमा अहिले हामी रामेश्वर धामको बडा दिव्य यहाँ पूजन विधि भएर प्रतिष्ठा भएर यो सबैलाई अब पूजा आराधना खुल्छ। नित्य पूजा, बिहान बेलुका आरती, सेवा, भोग राग भगवानको हुन्छ। धेरैभन्दा धेरै भक्तजनहरू यो अहिले बोलिरहेको सुन्दै हुनुहुन्छ भने पनि कृपया आइदिनु होला। एकचोटि भए नि आएर आफ्नो जीवन धन्य धन्य गर्नुहुन हार्दिक हार्दिक अनुरोध गर्दछु। र हाम्रो यो सारा यहाँका गतिविधि सम्प्रेषण गर्ने पत्रकार महोदय यहाँलाई पनि मुरी मुरी धन्यवाद दिँदै जय श्रीमन्नारायण।
प्राण प्रतिष्ठा अब होम होमादि भयो, प्राण राम्रोसँग है, राम्रोसँग तपाईँहरू व्यक्त।
आज यहाँ उद्घाटन रहेछ नि त रामेश्वरी।
यो इनोसेसनको एउटा।
जगन्नाथ भगवानको, श्री द्वारकाधीश भगवानको, श्री राष्ट्रदेव भगवानको, वैदिक सनातन धर्मको, हिन्दू राष्ट्र नेपालको, सम्पूर्ण भक्तजनहरूको प्राण प्रतिष्ठा महोत्सवको तृतीय दिवसको, नेत्रोन्मिलन दिवसको सम्पूर्ण भक्तजनहरूको जय जय श्री राधे। सबैले भनी श्री राधे श्री राधे। जय लाउन कम हो, कम हो। भोग लाग्यो भएदेखि पहिला गुरुको वन्दना। ओम गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वमो त्वमेश्वरी देवी चराचरस्य। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ असत् मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मामृतमो गमय। ॐ शान्ति ॐ शान्ति ॐ शान्ति। बोल शान्तिधाम नेपालको। हामीले शान्ति घोषका साथमा शान्तिधाम नेपालको र शान्तिधाम नेपालको प्राङ्गणमा रहनुभएका अनन्त कोटि ब्रह्माण्ड नायक चढेदेवी पीताम्बर वेशधारी श्री बद्रीनारायण भगवानका चरणमा साष्टाङ्ग कोटि नमन गर्यौँ। आज प्रतिष्ठित हुनुहुने रामेश्वर भगवानका चरणमा कोटि नमन गर्यौँ। र अब अस्ति फाल्गुन 1 गतेबाट शोभायात्रा भएर भगवानलाई दक्षिण भारतदेखि ल्याइएको छ। रामेश्वर धामबाटै ल्याएर विधि विधान गरेर हामीले हिजो अस्तिबाट जलाधिवास, जलमा डुबाउने भगवान, धान्याधिवास, धानै धानले पूर्ने। अब शान्तिधाममा गर्ने अवसर आयो भक्तवत्सल भगवानको। यो त हाम्रो जीवनकै पहिलो सौभाग्य हो। यो हाम्रो जीवनको नेपालमै चार धाम दर्शन गर्न पाउने यो नयनले यो पहिलो सौभाग्य हामीलाई प्राप्त भएको छ। र के पालुङ, टिस्टुङ, पालुङ, तराई, हेटौँडा, मकवानपुर साराका भक्तहरू आउनुभएको छ। जोरदार ताली सबैलाई जय जय हो, जय जय। भगवानले सबैलाई बोलाउनु भएको छ। आज पनि रिजर्भ बसहरू।
भनेदेखि ईश्वर धाम सत्सङ्कल्प गुरुको गुरु योजना अनुरूप आज निर्माण भएर त्यो सौभाग्य हामीलाई प्राप्त भयो। हामीले द्वारकाधीश भगवानको पनि सम्भवतः अब छिट्टै नै जग राख्दैछौँ। जोरदार ताली बजाइदिनु। हाम्रै पालामा हाम्रै नयनले चार धामको दर्शन गर्ने सौभाग्य जुट्यो। यदि हामी कोही रहेनौँ भने हाम्रा सन्तानहरू छोरा नातिको पालासम्म अजर अमर जबसम्म धरती रहन्छ तबसम्म चार धाम यहीँ रहन्छ। जबसम्म सूर्यमा आकाशमा सूर्य चन्द्र रहन्छन् तबसम्म चार धाम आफ्नो कीर्ति यहीँ रहन्छ, भगवानको कीर्ति यहीँ रहन्छ। यस्तो सौभाग्य हामीलाई प्राप्त भयो। विभिन्न स्थानबाट आउने भक्तजनले केही दान सेवा पुण्य यहाँ गर्नुभएको छ। अवश्य पनि उहाँहरूको म नाम वाचन गर्दैछु। नाम लिएका भक्तहरू कृपया अगाडि आउनुहोला। पूर्णचन्द्र रामानुजदास हात्तीगौडाबाट क्युआर कोड मार्फत यहाँ 2100 रामेश्वर भगवानलाई प्रदान गर्नुभएको छ। जोरदार ताली 2100। कृपया अगाडि आइदिनु होला। हाम्रो सवारी साधनहरू सबै तल नदीमा, नदीको छेउछाउमा यहाँ भएका ठुला पालन गर्दै बद्रीनारायण भगवानको शिशमहलको दर्शन गर्नुहोला। भोक लागे भित्र रसोईमा गएर प्रसाद खानुहोला अनि आएर बस्नुहोला जो जति महानुभाव हुनुहुन्छ। यसै गरी कृष्ण कुमारी पराजुली 505 जोरदार ताली। नाम लिएका भक्तहरू अगाडि आएर आफ्नो रसिद लान सक्नुहुनेछ। देवराज रामानुजदास 505, कल्याण राज पन्त रन्जु पन्त कोटेश्वरबाट हुनुहुन्छ र 5015 प्रदान गर्नुभएको छ। जय होस्। कुमार गहतराज 505 प्राप्त भएको छ। मनमाया फुयालोद्वारा प्राण प्रतिष्ठालाई 2110 प्राप्त भएको छ। प्रकाश फुयालोद्वारा 500 प्राप्त भएको छ। यसै गरी बालुवाटारबाट आउने भक्तद्वारा 1100 प्राप्त भएको छ। मामाया के लेख्नु भएको छ। यसै गरी पुण्य प्रजापतिद्वारा क्युआर कोड मार्फत 11,100 प्राप्त भएको छ। जय जय हो, जोरदार ताली। अनि गणेश रिजाल 2000 प्राप्त भएको छ। सीता फयाल 510 प्राप्त भएको छ। इन्दिरा ढकाल पितृउद्धारको कामना गर्दै 505 प्राप्त भएको छ। हरिशरण गौतमद्वारा 505 प्राप्त भएको छ। यसै गरी भैरवी खड्का सपरिवार 1010 प्राप्त भएको छ। यसै गरी माधवी रामदासी नेपालटारबाट 505 प्राप्त भयो। यशोदा तथा सत्यभामा सपरिवार 505, देवकी रिजाल 505, प्रहलाद रमा रावणदासी सरस्वती नगर 500। यसै गरी रामानुज श्रीदेवी दासीद्वारा 2100 प्राप्त भयो। यसै गरी के कौशिला अर्यालद्वारा 1050 प्राप्त भएको छ। सबैलाई जोरदार तालीले हामी धन्यवाद ज्ञापन गरौँ। नाम लिएका भक्तहरू कृपया आफ्नो रसिद र यहाँको भागवतको प्रसाद ग्रहणलाई यस व्यासपीठ अगाडि आइदिनु होला। विभिन्न स्थानबाट भक्तजनहरू आउँदै हुनुहुन्छ। हाम्रो खैँजडी टोली जोरदार ताली सम्पूर्ण गुरुहरूलाई ओमकारेश्वरबाट आउनुभएका सम्पूर्ण टोलीहरू। यसै गरी हाम्रो यहाँ माताजीहरूको बाजा टोली छ, है नाच्नु भएको जोरदार ताली उहाँहरूलाई पनि जय जय होस्।
ल सबैले मसँग एउटा कीर्तन गाउनु होला है। मदन श्री बद्रीनारायण भगवानको, रामेश्वरम भगवानको, श्री कृष्ण गोविन्द माधव श्याम, श्री कृष्ण मुकुन्द केशव जय जय राम, मुकुन्द केशव श्री कृष्ण गोविन्द माधव श्याम, श्री कृष्ण सबले भगवानको, कृष्ण मुकुन्द भगवानको, श्री बद्रीनारायण भगवानको, द्वारकाधीश महाराजको, जगन्नाथ भगवानको, चारै धामको, तीर्थमय नेपाल जननीको, आजको आनन्दको महाशिवरात्रि पर्वको समादरणीय भगवत प्रेमी भक्तवृन्द महानुभावहरू, हामी यति महनीय क्षणमा छौँ। हामीलाई भगवानले मनुष्य बनाउनु, हेर्न सक्ने आँखा दिनु, मनुष्य बनाएर पनि हेर्न नपाउने छ कि छैन धेरै? यो हेर्ने आँखा दिनु, मनुष्य बनाउनु, काठमाडौँको वरिपरि जन्म दिनु, यहाँको बास पाउनु, शिवरात्रि 82 सालमा आउनु अनि रामेश्वरको दर्शन पाउनु कति ठुलो भाग्य। त्यस कारणले अब धेरै दिन छैन जगन्नाथ र द्वारकाको पनि दर्शन गर्ने। त्यस कारणले हेर्नुहोस्, यो पहिलो दर्शन जुन प्रकारले हामीले हजुरहरूलाई बोलाएका थियौँ, जुन प्रकारले हामीले हजुरहरूसँग अपेक्षा गरेका थियौँ, त्योभन्दा पनि धेरै अहिले हामीलाई सूचना भएको छ ट्राफिक प्रहरीबाट। कमसेकम अहिले भक्तहरूको आउनेको लहर काभ्रेस्थली भेडीको ठाँटीदेखि शान्तिधामसम्म लहर छ। जय हो। पशुपतिनाथमा चाबेलदेखि लाइन छ, हाम्रो यहाँ ठाँटीदेखि छ। जय हो। त्यस कारणले अब धेरै भिडभाड छ, पछाडि भोजनको व्यवस्था छ। एक कण पनि अब यहाँको व्यवस्थाले कति भ्याउँछ त्यति हजुरहरूले ग्रहण गर्ने जति सकिन्छ सबैलाई प्रसादको व्यवस्था गरिएको छ। र अनि उता पनि मन्दिरको अब दक्षिण भारतमा कमसेकम 5 कोषमा रामेश्वर मन्दिर छ, 5 कोष। तर हाम्रो यहाँ जत्रो ठाउँ जत्रो भगवानको स्थिति भन्दा पनि ठुलो दिलले यतिको बनाइएको छ। जोरदार ताली एकचोटि। त्यस कारणले यत्रो भक्तहरूले एकैचोटि दर्शन गर्न सकिन्न। त्यस कारणले त्यहाँ पनि हामी सिस्टममा लाइनमा बसेर दर्शन गर्छौँ। यदि आज भगवानको पहिलो दर्शनको दिन आफूले एउटा भर्खर घरमा छोरो जन्म्यो भने त मुख देखाइ केही दिनुपर्छ हो कि होइन? छोरीलाई नि केही दिनुपर्छ, मुख देखाइ हो कि होइन? त्यस कारणले भगवानको मुख देखाइ केही दिन मन लागेछ भने यहाँ त्यो पनि व्यवस्था छ। जय हो। हामीले सुन्नुहोस्, अहिले त्यहाँ हजुरले ढोकामा नाम लेख्न देख्न सक्नुहुन्छ। बद्रीनारायण भगवानको बनाउने बेला कमसेकम 108 भक्तहरूले त 1 लाख भन्दा बढी नै दान गर्नुभयो। थोरै दान गर्ने धेरै हुनुहुन्थ्यो। अहिले हाम्रो बद्रीनारायण भगवानले कमाउनु हो, भक्तहरूलाई त्यति हामीले मागेनौँ, तैपनि 24-25 जनाले 1-1 लाख दिनुभएको ढोकाको नाम छ। र अहिलेको विग्रहदेखि सम्पूर्ण सेवा हाम्रो अध्यक्षज्यूले गर्नुभएको छ। श्रीरामज्यूले जोरदार ताली। र यो निर्माण गर्ने क्रममा हामीले धेरै माग्दै मागेनौँ। त्यस कारणले अब भगवान जन्मिनु भएको छ, उहाँको मुख देखाइ हजुरहरूलाई केही दिनु। पछि शनि प्रदोष सहितको शिवरात्रि यो आएको हो, यति राम्रो मुहुर्त आएको हो। त्यस कारणले यो दिन भगवानको दिव्य दर्शन अब केही क्षणमा श्रृङ्गारको क्रम के के भयो, आरतीको क्रम के भयो, उता हेर श्रृङ्गार सिद्ध्याउने, ठुलो आरतीमा आरती तयार गर्ने, अनि हामी आउँदैछौँ। यहाँ केशवजीले नाम वाचन गर्दै हुनुहुन्छ। त्यहाँ दर्शनको सुरु गरेर दाहिने घुम्दै अनि दर्शन गर्दै अनि फेरि सबै यहाँ आउने, प्रसाद लिने, दिनभरि नै भजन कीर्तन। हाम्रो यहाँ कस्ता गायक हाम्रो स्वामीजी महाराजलाई मोक्षधामदेखि पालुङ थाहा नगरपालिका। हेर्नुहोस्, आज हाम्रो यहाँ कोही विशेष विशिष्ट होइन, सबै भगवानका भक्त बनेर आउनु भएको छ भगवानको दर्शन गर्नको लागि। भन्न त सबै तह तब्काहरूलाई ठुलो त को ठुलो को सानो हो कि त। त्यस कारणले ती सबैलाई भगवानको श्री शान्तिधामको जय जय श्रीमन्नारायण। पालुङको टोली कोही हुनुहुन्छ भने यहाँ सम्पर्क गरिहाल्नु होला। आइपुग्नु भयो।
आज हजुरको पनि यता प्रस्थान।
नारायण, आज भगवान श्री त्रेतायोगी रामेश्वरम भगवानको प्राण प्रतिष्ठा हुँदैछ।
रामजी स्वयंले आराधना गर्नुभएको भगवान तमिलनाडुबाट हाम्रो काठमाडौँको उत्तर भेग शान्तिधाम परिसरमा त्रेतायुगी श्री बद्रीनारायण सत्ययुगी बद्रीनारायणको सन्निधिमा रामेश्वरमा आउनुभयो भनेर हाम्रो धनगढी स्वामीजी महाराजले हिजो निवेदन भयो। त्यस कारणले यो महामहोत्सव आफ्नो नयन खुसी हुने, आफ्नो जिन्दगी सुध्रिने, सारा सम्पूर्ण जीवनको सर्वोत्तम क्षण छ यो। यो क्षणमा मेरो मन हृदय भाव विभोर भएको छ। सारा दुःख कष्ट आजसम्मको सबै बिर्सेका छौँ। यो जनताको यो समुद्रको रामेश्वरमको छाल उम्लेको जस्तो भक्तहरूको छाल यहाँ आउनुभएको छ। म अब धेरै नभनिकन यो दिव्य क्षणमा सबैलाई शुभकामना, आफ्नो जीवनको महत्त्वपूर्ण क्षणलाई यहाँ आएर भगवानको दर्शन गरेर पुण्य लाभ लिनुहुन बहुत बहुत आशीर्वाद दिन चाहन्छु।
म चाहिँ टङ्कप्रसाद अधिकारी, यो बृहत शान्तिधाम नेपालको उपाध्यक्ष। हाम्रो नेपाल भनेको सनातन धर्म संस्कृतिको ऊर्जाभूमि हो, यो देवभूमि हो, तपोभूमि हो। देवभूमि तपोभूमिका हामी सबै नेपालीहरू चारधाम भगवानको दर्शन गरेर कहाँ जान्थ्यौँ? भारत जान्थ्यौँ। तर त्यो भारत जाने कुरालाई अन्त्य गरेर भारतका मान्छेहरू यहाँ आउने गरेर हामीले 2072 सालको भुइँचालो पछाडि भगवान बद्रीनारायणको मन्दिर बनायौँ। 75 सालमा भगवान बद्रीनारायणको मन्दिरको प्राण प्रतिष्ठा गऱ्यौँ। आज जाने रामेश्वर मन्दिरको प्राण प्रतिष्ठा हुँदैछ र यहाँ चारधाम मन्दिरै बन्दैछ, बद्रीनारायण, रामेश्वर, द्वारकाधीश, जगन्नाथ। र यो देवभूमि देवथलोलाई जाने हामीले धार्मिक थलोको रूपमा विकास गर्दैछौँ। यहाँ सम्पूर्ण नेपालीहरू भक्तबहादुरको सहयोग छ र मुख्य हाम्रो उद्देश्य हो हाम्रो धार्मिक यो दुईवटा ठुलो धर्महरूमध्ये जाने बौद्ध र हिन्दू धर्ममध्ये हिन्दू धर्म जाने थलो यो हो। यसलाई चाहिँ विकास गरेर हामी ल्याएका छौँ। यहाँ सबैको सहयोग छ, सहयोगी सबैलाई धन्यवाद दिन्छौँ र तमाम भक्तबहादुरद्वारा चाहिँ अब चारधाम मन्दिर गरौँ र भारत जानु पर्दैन, खर्च गर्नु पर्दैन। यहीँ आएर नेपालमै हाम्रो तारकेश्वर नगरपालिका वडा 2 काभ्रेस्थानी आएर दर्शन गर्ने सौभाग्य मिलेको छ। उहाँहरूको यहाँ गरिब बुढी बा आमाका चाहिँ दुई चार पैसाबाट हुने मान्छे सहयोग गरेर चाहिँ यो निर्माण भएको छ। सहयोगी सबैलाई आभार व्यक्त गर्छु। यो हाम्रो इच्छा पुरा गरिदिनु सम्पूर्ण चाहिँ भक्तबहादुर चाहिँ प्रति आभारी छौँ हामी। हस्, नमस्कार।
चाहिँ टोखा नगरपालिका वडा नम्बर 1 झोरबाट आएँ। यो काठमाडौँ जिल्लाको उत्तर भेगमा हुन त यो उपत्यका नै एउटा देवभूमि भनेर भनिन्छ। त्यो मध्ये पनि हामी जति पनि नेपाली धर्मावलम्बीहरूलाई चाहिँ भारतको विभिन्न तीर्थस्थलहरूमा गएर पूजा अर्चना गर्नु पर्थ्यो, जहाँ वृद्ध आमा बुवाहरूलाई जान गाह्रो हुन्थ्यो। आज चारैधाम यो चाहिँ तारकेश्वरको वडा नम्बर 2 मा जुन बनिरहेको छ, त्यसले गर्दाखेरि चाहिँ म असाध्यै खुसी छु र यो खुसी व्यक्त गर्न पनि यो पुण्यभूमिमा चाहिँ म आएको।
ए श्रीमन नारायण, मेरो नाम हो सुशीला रिमाल। तर मलाई साह्रै गौरव लागेको छ आज बद्रीनारायण भएर केदारनाथ भएपछि यस्तो डाँडामा दिव्य हाम्रो स्वामीजीले रगझग बनाइदिनु भयो। तर मलाई भित्रबाट एकदम हर्षको आँसु आएको छ, म भन्नै सक्दिनँ। जय जय श्रीमन
भगवान केदारनाथको जय होस्।
जय होस्, जय होस् भाइ, म नि आइँ हजुर।
रामेश्वर भगवानको
रामेश्वरम भगवानको तारकेश्वर भगवानको शान्तिधामको नारायण भगवानको।
अगाडिदेखिबाट नै गरौँ न यहाँ।
जय श्रीमन्नारायण। रामेश्वर भगवान की जय, प्राण प्रतिष्ठा महोत्सव की जय।
आन्टीहरू अलिकति थोरै थोरै बसेको नि त भित्र, अलिकति मात्रै भयो नि।
आज हामी शान्तिधामको यात्रामा आए।
ल।
जय श्रीमन्नारायण, नमस्कारम। म सेन्दिल स्थपति, तमिलनाडु त्रिकन्नपुरम गाउँकोदेखि यहाँ 15 वर्ष भयो नेपालमा आएर। अहिले 8 वर्ष अगाडि यहाँको शान्तिधाममा एउटा सुन्दर निर्माण भयो बद्रीनारायण मन्दिर। त्यहाँपछि पोहोर एक सालको अगाडि एउटा सुन्दर एउटा गेट पनि सम्पूर्ण भयो। अहिले एक वर्षदेखि यो काम सुरुवात गरेर आजसम्म सकियो, राम्रो सबै सम्पूर्ण भयो। यो काम पनि रामेश्वर मन्दिर चार धाम बनाउनको लागि कुरा थियो पहिलेदेखि। त्यहाँ चार धाममा दुईवटा धाम, एउटा धाम भयो, त्यो दोस्रो अर्को आजै उद्घाटन हुँदैछ। यो त्यहाँ सकेपछि माथि बद्रीनारायण मन्दिरदेखि उतापट्टिको पुरी जगन्नाथ भगवान्को स्थापना हुन्छ। उताको पनि अहिले जगमोहन रेडी भएको छ। अब एक वर्षमा त्यही पनि नजिक पर्छ काम पनि। त्यहाँपछि यताको द्वारका मन्दिर त्यहाँ माथि डाँडामा यहाँ पनि आइहाल्छ। यो चार धामको चार मन्दिर सबै सम्पूर्ण भएपछि यहाँको चार धाम शान्तिधाम भनेर एउटा नाममा यो चल्दै हुनुहुन्छ। अब 2 वर्ष, 2.5 वर्षभित्र अर्को दुईवटा मन्दिर पनि अब यो काम यहाँको सम्पूर्ण हुन्छ भनेर भगवान्को आशीर्वाद, भगवान्कोसँग मलाई भगवान्को एउटा आशिषलाई हुन्छ भने यो मन्दिर अहिले दिव्य क्षेत्रमा धेरै यस्तो छ। यहाँ काठमाडौँमा एउटा साँखुको वैष्णव मन्दिरमा धेरै राम्रो भयो। त्यहाँपछि यताको पनि हाम्रो शान्तिधाममा पनि धेरै राम्रो अहिलेसम्म चलिरहेछ। यस्तो नेपाल पनि धेरै हामी पनि बनाएको छौँ, अझै बनाउनको लागि पनि मेरो मन छ। भगवान्को इच्छालाई राम्रो सबै बनाउँदै हुनुहुन्छ। जय श्रीमन्नारायण, ओम नमः शिवाय। शिवरात्रि शुभका दिनमा आज शिव भगवान्को यहाँ सम्पूर्ण उद्घाटन हुँदैछ। त्यसलाई धेरै धेरै सबै भक्तजनहरूलाई पनि धन्यवाद भनेर सब भगवान्को दर्शन गर्नेवाला भनेर मेरो नमस्कार भनिदिन्छु। जय श्रीमन्नारायण।
धुवा सब जलाओ त।
रामेश्वर भगवानको
त्यो दानपाती नाना यहाँ उचाल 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 उचाल। अब तपाईँहरू अगाडिको मान्छे अब यता लाग्नु त। हो ल, सबैलाई भयो। अब यताको नि बन्द गरिदियो यो। ल दर्शन भयो।
अलिकति यहाँ छोड्नु त,
सानो बुझ्यो चढाइदिनु, यो चढाइदिनु।
अहिले एकछिन यहाँ छोडिदिनु, उहाँलाई निस्किन दिनु न पहिले, उहाँलाई चाहिँ पहिले निस्किन दिनु।
अरू केही जसले दान पेटीमा हाल्नु चाहन्छ दान पेटीमा हाल्छ।
भगवानको दर्शन मात्र अहिले दर्शन।
फुलपाती केही भेटी हाल्ने। हर हर महादेव।
यो क्यामेरा चाहिँ बन्द गर्न लगाउनु न, क्यामेराले गर्दा हो क्या यो सबै।
दर्शन केही आउँदैन।
क्यामेरा बन्द गर्नु त पहिले।
तपाईँ फेरि आउनुभयो, ल हेर्नुहोस्, ल टिका लगाइदिनु, ल दर्शन गर्नु।
सबैलाई बाँडिदिउँ है फेरि।
ल आचार्यजीले के भन्नुभयो भने नि बाहिर बस्नुभयो सबैलाई प्रसाद दिने भन्दै हुनुहुन्छ। ल दिनु त, छोडिदिनु, खोलिदिनु, बाहिर सबैलाई प्रसाद दिने भन्नुभएको।
केटाकेटीहरूलाई चाहिँ
भगवान की जय, रामेश्वर भगवान की जय। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
चलो जल्दी जल्दी चलो, साइड बन चलो।
ल अब अरू सबैलाई एउटालाई नदेऊ त।
मेरो नाम श्रीराम थापा, म यो तारकेश्वर वडा नम्बर 2 मा बस्छु। म यो बृहत शान्तिधाम नेपालको व्यवस्थापन समितिको अध्यक्ष हो। र अब आज विशेष गरेर यो बृहत शान्तिधामको यो चाहिँ नि रामेश्वर मन्दिरको उद्घाटन कार्यक्रम चाहिँ भइरहेछ। र अब धेरै टाढा टाढादेखि भक्तजनहरूको उत्साहपूर्वक चाहिँ नि यहाँ उपस्थिति भइरहेछ। र आजभन्दा 2068 सालमा यो दर्ता भएर र त्यो पछि हामीले चाहिँ यो भूकम्प पछिको यो सबै संरचना हो र यो हाम्रो बद्रीनारायणको मन्दिर र हामीले 70 72 73बाट हामीले सुरु गरेर र 79 78 79मा यो चाहिँ सम्पन्न भयो। र अहिले चाहिँ त्यो पछि अहिले हामीले चाहिँ यो रामेश्वरको मन्दिर र 80बाट हामीले सुरु गरेको, 80को अन्त्यबाट सुरु गरेको र 2 वर्षमा चाहिँ नि यो चाहिँ अहिले सम्पन्न भएको छ। र यसमा विशेष गरेर नगरपालिकाबाट केही रकम र यो गोकर्णे कायेश्वरी मनारा नगरपालिकाबाट 10 लाख रुपियाँ दाम र अरू चाहिँ सम्पूर्ण भक्तहरूको र यही वीर शान्ति धामबाट चाहिँ नि दाताहरूले दिएको चाहिँ नि दक्षिणाबाट यो मन्दिर अहिले सम्पन्न भएको छ। करिब यसको लागत चाहिँ 4 करोड तलको चाहिँ फाउन्डेसनदेखि लिएर अहिले करिब 4 करोडभन्दा बढीले यसको चाहिँ लागतमा चाहिँ आज सम्पन्न भएको छ। र यसले अबको हामीले दुई दुई वर्षमा र अब 2 वर्षमा जगन्नाथ र यो चाहिँ नि अर्को जुन अब रामेश्वर भयो, हामीले बद्रीनारायणको मन्दिर हो र अब द्वारिका र हामीले जगन्नाथ चाहिँ नि दुई दुई वर्षमा अबको 4 वर्षमा हामीले यो चारै धामको संरचना तयार गरेर र भक्तजनहरूलाई धेरै पैसा तिरेर अब चाहिँ यहाँदेखि अब चाहिँ नि इन्डियातिर 4 धामको निम्ति 40-43 दिन लगाएर चाहिँ नि अब धर्मको नाममा इन्डिया जानु पर्दैन र चारै धामको दर्शन गर्न यही हाम्रो तारकेश्वर नगरपालिका वडा नम्बर 2 मा चाहिँ नि यहाँहरूले चाहिँ नि दर्शन गर्न पाउनुहुनेछ। र यहाँहरूले सम्पूर्ण दाजुभाइ दिदीबहिनीमा म विनम्र निवेदन गर्छु, एकचोटि यो जुन तारकेश्वर बद्रीनारायणको चाहिँ नि 4 धाम मन्दिरमा चाहिँ नि आएर दर्शन गरेर पुण्य। तारकेश्वर नगरपालिका वडा नम्बर 2। अब आउँदाखेरिको लोकेसन भन्दाखेरि हामी बालाजु बाइपासबाट र यो चाहिँ नि म लामबगर हुँदै र चाहिँ काभ्रेस्थली जरुङको काभ्रेस्थली हुँदै अब यो चाहिँ नि यो माथि हामी काभ्रेस्थलीको माथि भागमा चाहिँ नि हामी आउन सकिन्छ। र यसको लागि र तपाईँहरू आउँदाखेरि तपाईँको साधन छ भने डाइरेक्ट साधन यहाँ ठुलो गाडी, सानो गाडी, ठुलो बस, सानो जुन भ्यान हरेक चिज आउँछ। र अब तपाईँहरूले चाहिँ नि तल चाहिँ नि फेरि 23 नम्बरको रुट चाहिँ नि यो सुन्धाराबाट लाग्छ र सुन्धाराबाट बालाजु हुँदै यो काभ्रेस्थलीसम्म सजिलैसँग आउन सक्नुहुन्छ।
हजुर नमस्ते, जय श्रीमनारायण, जय श्रीमनारायण, जय श्रीमनारायण। म चाहिँ लीला रामानुदासी अनि म चाहिँ यो शान्तिधाममा आएको धेरै भए नभए तापनि 2-3 वर्ष भयो म यहाँ आइरहेको, दर्शन गरिरहेको। यहाँ दान गर्दाखेरि चाहिँ मलाई अत्यन्तै खुसी लाग्छ। अनि यहाँ शरणागति भइसकेपछि चाहिँ एकदम आनन्द आउँछ। एउटा वैष्णवको पहिचान भनेको नै अर्कै हुन्छ सामान्य व्यक्तिभन्दा पनि। अनि यहाँ झन् यो नयाँ दिव्य राम मन्दिर बनेकोमा चाहिँ धेरै नै दानहरू गरेको छन् मान्छेहरूले। अनि त्यो दानले चाहिँ हाम्रो जीवन नै सफल हुन्छ। यस्तो मन्दिरको दर्शन एक मात्र झलक हेर्दाखेरि पनि जीवन नै सफल।
एकैछिन है।